हेलो नमस्ते। टसीले यहाँ कुखुरा पालन गरेको छ। यहाँ हामीले कुखुरा पालन मैले पालेको भन्नुपर्छ। कत्रो ठुलो हो यो बाले त।
यो चाहिँ रोमानियन कुचो हो।
तिनवटा तिनवटा।
यो देखाउनु दिदी, रोमानियन कुचो।
यो रोमानियन कुचो रे बहिनीले।
तपाईँहरूले किन्न चाहनुहुन्छ भने जम्मा 10 रुपियाँ। अब यो करेला पनि छ तलको।
यहाँ अब यहाँ भनौँ न यो तिनवटा है, यत्रो यत्रो बाले तिनवटा रहेछ। ऊ त्यो भित्र चाहिँ बाख्रा रहेछ है। म चाहिँ यता बहिनीहरूकोमा आएको छु है साथीहरू। अनि यहाँ चाहिँ बाख्रा कुखुरा अनि खोइ के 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 हो, हाँस थुप्रै पालेको रहेछ। उता हेर्नुहोस् है, त्यहाँ चाहिँ सेतो कुखुरा, यता पनि कुखुरा, थरी थरीको कुखुरा, अनि यता चाहिँ हाँस देख्न सक्नुहुनेछ तपाईँहरूले। हेर्नुहोस् त कति धेरै हाँस। यहाँ बहिनीहरूको आलु रोपेको रहेछ, यहाँ आलु रोपेको र यहाँ मुनि चाहिँ त्यो करेलाहरू रहेछ, थुप्रै करेलाहरू देख्न सक्नुहुनेछ होइन। यो चाहिँ रोमानियामा हो। अनि म चाहिँ हिजो नै यहाँ बहिनीहरूकोमा बस्न आएको थिएँ। यो चाहिँ पल्लो घरको मान्छेको रहेछ। कति धेरै आलु, कता खन्नुपर्ने आलु त?
भरे किन झाडु मलाई दिदी अलिकति 10 मिनट जति खर्च।
ए ल ल, हो हेर्नु सक्नुहुन्छ।
चिप्ले भ्यान्टालाई नखोल्न पाइन्छ कि?
यहाँ झार हेर्नु, झार।
बोडी देखाइदिनु दिदी, बोडी देखाइदिनु।
यहाँ हाम्रो बहिनी, खोइ त बोडी, ऊ त्यहाँ हो बोडी पनि।
ऊ त्यहाँ, ऊ यहाँ सयपत्री फुल,
यहाँ हेर्नु सक्नुहुनेछ है, नेपालदेखि लिएर रोपेको सयपत्री फुल। ल मेरै छायाले छोपेछ त नि, कहाँबाट देख्नु त।
मकै जम्मा दुईवटा रहेछ दिदी। जानु जानु मकै देखाइदिनु।
ऊ त्यहाँ मकै पनि, मकै फलेछ यहाँनिर हेर्नु सक्नुहुन्छ। ए दुई गोको मकै फलेछ। यो बोडी है, हेर्नुहोस् हौ साथीहरू, बोडीको तरकारी खानुहुन्छ भने आउनुहोस् है, देख्नु सक्नुहुन्छ बोडी।
हामीलाई नपुग्नु देख्यो रमाइलो।
के हो रे?
सरहन्ड साउली त्यसमा रोपे हेर्नु।
सरखण्ड, सरखण्ड पनि रोपेछ?
अँ, ऊ त्यहाँ हो।
कहाँ नेपालबाट लिएर रोपेको?
होइन, साउली रे
अनि त्यो यहाँको त मिठो हुँदैन, च्याल च्याल हुन्छ यहाँको त।
है।
यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँ घाँस उखाल्छौँ है त।
चिप्ले भ्यान्टालाई एकछिन
कहाँतिर राखौँ मेरो फोनलाई? ऊ त्यहाँ राखौँ नि।
यतिकै राख्नु।
अनि घाँस उखालौँ न।
ए हुन्छ हुन्छ। कि मकैको अगाडि बुट्टामा उयो प्लास्टिक यहाँ हुन्छ, यहाँ दिदी माटो लाग्दैन होला,
म जान्छु उता।
माटो नलागोस् कि भनेर।
ए लाग्यो पनि लागोस्, त्यो बाहिरको भित्रको त के हेर्नु पऱ्यो नि अब।
देखिन्छ त
उखाल्नु त घाँस उखाल्नु त
हजुर।
घाँस।
यो चाहिँ मुख्य होला दिदी होस् अब।
आया यहाँ राख्ने ठाउँ भएन कि गाइस, फोन राख्ने ठाउँ भएन, त्यही भएर अब हामी घाँस उखाल्छौँ है।
अनि अब
अब एकछिनपछि,
हामीलाई एकदम हामीलाई घाम चर्किसक्यो, गाह्रो हुन्छ,
अब एकछिनपछि फेरि आउँछ है त हामी।
आउँछ।